आज हामी जे काम गरिरहेका छौँ, मेरो हेराइमा, मेरो विचारमा आदरणीय महानुभावहरू, नेपालको इतिहासलाई हामी हेरौँ। एउटा म इतिहासको विद्यार्थी भएको हैसियतले 7को अङ्क परिवर्तन वाहक हुन्छ। 1987, 97, 7 साल, 17 साल, 27 साल, 37 साल, 47 साल हुँदै हुँदै अहिले दुईटा 7 7लाई लिएर हिँडिरहेका छौँ। 7 भनेको चक्र हो। यसले कहिलेकाहीँ विश्वमै चक्र एउटा सिर्जना गर्छ। अरू देशमा गरेन भने पनि नेपालमा गरिआएको छ। र आज हामी 78 र 77को सन्ध्याकालमा आज यो सुन्दर बाणेश्वर भगवान शिव, बाणासुर र भगवान श्रीकृष्णले यहीँ आएर आफ्नी नातिनी उषासँग अनिरुद्धको बिहा गरेको प्रसङ्गलाई म सम्झिरहेको छु। त आदरणीय महानुभावहरू, थोरै सङ्ख्याको उपस्थिति भए पनि गुणात्मक दृष्टिकोणले यसको धेरै धेरै महत्त्व राखेको मैले महसुस गरेको छु। यहाँहरू सबैलाई म सर्वप्रथम अभिवादन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी यस देशका धर्माचार्यहरू कता कता यहाँ उभिरहँदाखेरि यो पोसाकलाई सुहाउँथ्यो सुहाउँदैन जस्तो अनुभव पनि गरिराखेका छौँ। तर भारतकै उमा भारती, चिदम्बरा, आदित्यनाथ योगी, हामीहरू सबै सन्त सभामा रह्यौँ र म एउटा सन्त समाजको संस्थापक महासचिव भएको हैसियतले सानो मेरो एउटा अनुभवलाई सेयर गर्न चाहन्छु। त आदरणीय महानुभावहरू, हाम्रो नेपाली समाजमा एउटा गँगटो स्वभाव पाइन्छ। एउटा व्यापारीले बाहिर इन्डोनेसियाबाट बैंककमा गँगटा बेचिरहेका थिए। किन्ने बेच्ने दुइटैलाई फाइदा हुँदै गयो। हामी धेरै धनाढ्य बन्यौँ, सुझाव लेख भन्दा उनले सुझावमा के लेखे भने, तपाईँले टिनमा गँगटा भरेर पानी हालेर पठाउनुहुन्छ, कहिलेकाहीँ नाउ डगमगियो भने, जहाज डगमगियो भने तिनी गँगटाहरू बिर्को नलगाएको टिन भएको हुनाले पानीमा खस्न सक्छन्। त्यति बेला हामी दुवै थरीलाई नोक्सान हुन सक्छ। कृपया बिर्को लगाएर मात्रै गँगटा पठाउनुहोस् भने। र वारी थाइल्यान्ड बैंकका व्यापारी के भन्छन् भने, कहिले पनि गँगटालाई बिर्को लाउनै पर्दैन, गँगटो त एउटा बाहिर निस्किन आँटो भने उँधोका सबै खुट्टो तानेर खसाल्छन् अरे। एउटा बाहिर जान खोज्छ, सयौँ गँगटाले तानेपछि एउटा पनि खस्न पाउँदैन, पोको परे परे गर्छन् भने जस्तो यो हालतबाट हामी माथि उठ्नुपर्छ। त आदरणीय महानुभावहरू, मैले एउटा व्यक्तिसँग 3 महिना सङ्गत गरेँ। अब बालकृष्ण नेउपानेजीका अगाडि त यो नसुहाउला, हाम्रो सुरेन्द्रजी यहीँ अगाडि हुनुहुन्छ, महामहिम नेल्सन मण्डेला। म 3 महिना ती राजनेताको साथमा रहेँ डरबनमा। जोहान्सबर्गमा भन्दा उहाँ डरबनमा धेरै बस्ने गर्नुहुन्थ्यो। र जति बेला हामी 65 देशका व्यक्तिहरू थियौँ, मञ्चमा 7 जना व्यक्तिहरूलाई त्यो सुअवसर मिल्यो, जसमा एउटा विद्यार्थी मलाई पनि त्यो सुअवसर मिल्दा मैले गौरव माने। त्यति बेला मोदी थिए, बालकृष्ण आचार्य विद्यार्थी उहाँ पनि पुग्नु भएको थियो। हरेक देशका राजदुराई, ओका पुण्यात्मजा इन्डोनेसियाबाट आदि आदि मञ्चमा पुगेर परिचय गर्ने बित्तिकै मैले फ्रम नेपाल भन्ने बित्तिकै एकैछिन अल्मलिनु भयो। World only one kingdom Hindu country Nepal भन्ने बित्तिकै फेरि अलिकति झस्किनु भयो। र उहाँ के भन्नुहुन्छ भने, हेर्नुहोस्, नेपालले 6वटा दर्शन दियो। अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। कैलाशले विश्वलाई शिव दर्शन दियो। धेरै विद्वानले डिलिट PhD उपाधि प्राप्त गरे। शालिग्रामले विश्व वैष्णव दर्शन दियो। पणेना अर्घाखाँचीले विश्वलाई ठुलो ग्रामर दिएको छ। जनकपुरले विश्वलाई जनक दर्शन दियो। लुम्बिनी क्षेत्रं नमाम्यहम्, विश्वलाई लुम्बिनीले बुद्ध दर्शन दियो। अनि यसै गरी यी छवटा दर्शनहरू विश्वका सबै युनिभर्सिटीमा पढाइ हुन्छन्।
त्यो then नेपालको हो, मण्डेला भन्छन्। हजुरहरूले अहिले गोजीबाट नेटमा हेर्नुभयो मोबाइलमा भने हाम्रो दुई ठाउँमा भएको भाषण यहाँहरूले हेर्न सक्नुहुन्छ। र मण्डेलाले 12 पेजको भाषण गरे र उनी के भन्छन् भने मैले 28 वर्ष जेलमा बस्दा रामायण, गीता, म्याक्स मुलरदेखि लिएर इटालियन साहित्यकार विल्सनसम्मका मैले पूर्वीय दर्शन र साहित्य हेरेँ र अहिले म जुन ठाउँमा छु वास्तवमा त्यो पूर्वीय दर्शनको अध्ययनले म यो ठाउँमा उभिएको छु। सफल असफल भोलिको आउने पिँढीले मूल्याङ्कन गर्ला, मण्डेलाको भनाइ हो। हिन्दू धर्म र संस्कृतिप्रति असाध्यै समर्पित 28 वर्ष जेलमा बस्दाखेरि उनीले अरू कुनै पुस्तक हेर्ने देखेनन्। हाम्रै पूर्वीय दर्शनहरू, हाम्रै उपनिषदहरू, आरण्य ग्रन्थहरू, गीता उपनिषदहरू सारा चिज हेरेर मण्डेला वास्तवमा आज विश्वकै राजनेताहरूका लागि नतमस्तक योग्य भए। त आदरणीय बालकृष्णजीलाई म 38 सालको जति बेला म टियुको विद्यार्थी थिएँ त्यति बेलादेखि म चिन्दछु। योगी नरहरिनाथको बडा निकट हुनुहुन्थ्यो र उहाँले देशका लागि जे काम गर्नुभयो इतिहास साक्षी छ। अब यहाँ अप्ठ्यारो के पर्छ भने अगाडि प्रशंसा गर्दाखेरि पनि पाप लाग्छ, पछाडि निन्दा गर्दा पनि पाप लाग्छ। त यो चाहिँ मैले यस अर्थमा भने एउटा सही व्यक्ति बालकृष्ण नेउपाने राष्ट्रिय भावना भएको व्यक्ति र राष्ट्रका जुनसुकै पनि सवालहरू जहाँ राष्ट्रलाई अन्याय परेको छ, समाजलाई अन्याय परेको छ, त्यहाँ बुलन्द रूपमा कलम चलाउने व्यक्ति बालकृष्ण नेउपानेजीले अगुवाई गरेको यो कार्यक्रम र सुरेन्द्र भण्डारीजीको विशेष निमन्त्रणा, समादरणीय हाम्रा वशिष्ठजी महाराजजीको आग्रह यहाँ आउँदाखेरि मलाई खुसीको अनुभव भइरहेको छ। त आदरणीय महानुभावहरू, अलिकति केही न केही म यहाँहरूलाई निवेदन गरौँ। एउटा सामान्य इतिहासको विद्यार्थी र देशको राजनीति प्रत्यक्ष रूपमा संलग्न नभए पनि म 2040-41 सालमा टियुमा पढेका ती हस्तीहरू र केही नेताहरूसँग मेरो सामान्य त्यति बेला सम्बन्ध रह्यो, तर मैले कुनै पार्टीको सदस्यता लिनलाई रुचाइनँ। त आदरणीय महानुभावहरू, आज नेपालमा हाम्रा 150 कलेज हाई स्कुलहरू, 166वटा गुरुकुलहरू मेची महाकाली छन्। त एउटा कुरा म यहाँहरूका अगाडि यो अभिमान होइन, स्वाभिमान चाहिँ जरुर हो। बालकृष्णजी यहाँ भएको हुनाले पनि मलाई निवेदन गर्न रहर लाग्यो। डिग्रीको दृष्टिकोणले म दोस्रो व्यक्तिभित्र पर्छु। 4 सब्जेक्ट मास्टर डिग्री टियु। अब हिँड्ने मान्छेमा पनि नेपालको परिप्रेक्ष्यमा दोस्रो व्यक्ति म पर्छु भन्छु दावाका साथ। मलाई कालीकोटदेखि लिएर ताप्लेजुङ प्राय धेरै गाउँहरू याद छन् हजुर। जब म 42-43 सालको टियुबाट निस्किएपछि मात्र मैले केही देशहरू र नेपाललाई राम्रो घुमेर हेरेँ। हेर्ने सन्दर्भमा हामीले केही काम गऱ्यौँ, तर तपाईँहरूका लागि काम गऱ्यौँ भन्दा मलाई लाज लाग्छ। यस अर्थमा हामीहरूले सबै थोक गऱ्यौँ तर केही गरेनौँ। त्यो नगरेको के त भन्दा सङ्गठन गरेनौँ। नेपाल राष्ट्रको सबै थोक गऱ्यौँ तर केही गरेनौँ, त्यो हो सङ्गठन गरेनौँ। अघि बालकृष्णजीले बडा मार्मिक सूत्र दिनुभयो, सङ्घौ शक्ति कलियुगे। कलियुगमा सङ्गठन बिना आदरणीय महानुभावहरू हामी कोही पनि एक हुन सक्दैनौँ। तर यस्तो सङ्गठन नहोस्, हामी यस्ता पार्टीका कार्यकर्ता नबनौँ। प्रचण्ड प्रधानमन्त्री भए भने त्यहाँ कमल थापालाई परराष्ट्र चाहियो चाहियो। हेर्नुहोस्, देउवा प्रधानमन्त्री भयो भने पनि कमल थापालाई के चाहियो? परराष्ट्र चाहियो। भनेपछि भोलि हामी यस्ता त हुँदैनौँ। अहिले हामी एउटा लहर सिर्जना गर्छौँ, भोलि गएर एकतिर मिल्छौँ कि। अनि अहिले हामी गाई खोज्दैछौँ, गाई राम्रो खालको गाईको दाम काम गरौँ, हेरौँ, ल्याउँ। तर हामी अहिले बाछातिर लाग्यौँ भने हिजो अस्ति हाम्रो आश्रममा गाई चाहिँ ब्यायो, गाईको बाछो मरेछ। हाम्रो त्यो गौशालाको भाइले हलसारो पनि दुहुँदो रहेछ, जो दुधै आयो। यस अर्थले गर्दा आदरणीय महानुभावहरू, ओमकार परिवार वैदिक, बौद्ध, जैन, सिख 11 देशमा आज बुद्धिस्टहरू छन्।
अघि 1 करोड हिन्दूको कुरा पनि आयो, तर मेरो परिभाषामा श्रीलङ्कादेखि म्यानमार, थाइल्यान्ड, कम्बोडिया, लाओस, भियतनाम अनि सिङ्गो चीन, चीनमा त हिजो अस्ति चर्च भत्काएको थाहा पाउनुभयो, त्यहाँ अत्यधिक बुद्ध धर्म मान्ने र जापानमा सुरेन्द्रजी बसिसक्नु भएको छ, व्याख्या गर्नु परेन। हेर्नुहोस्, यी सबै ओमकार परिवारलाई हिन्दू मानेर हिँड्ने हो भने विश्वमै हाम्रो सङ्ख्या बहुत धेरै हुन्छ। एउटा यो हाम्रो मान्यता छ, जुन मान्यता नरहरिनाथले पनि दिएर जानुभएको छ। त आदरणीय महानुभावहरू, अब हामी दुई धारका व्यक्तिहरू यहाँ छौँ। एउटा त हामी राजनीतिक पार्टी खोल्न खोजेका छौँ। वास्तवमा मकै छर्ने पनि सिजन हुन्छ, धान रोप्ने पनि सिजन हुन्छ। अहिले भनेको राम्रो पार्टी खोल्ने सिजनै हो। हेर्नुहोस्, सिजन अहिले ठिक सिजन छ। कहिलेकाहीँ असार साउनमा रोप्ने धान असोजमा रोप्न थालियो भने काम लाग्दैन। अहिले मुलुकले, जनताले एउटा राम्रो पार्टी खोजेको बेलामा आज यसको बत्ती बाल्ने काम भएको छ। आदरणीय महानुभावहरू, त हामीहरू दुई धारबाट जाउँ भनेर म यहाँ प्रस्ताव राख्न चाहन्छु। बालकृष्णजी, हामी दुईजना यहाँ बसिसकेका हुनाले हेर्नुहोस्, दुईटा कुरा हुन्छ, एउटा अध्यात्म हुन्छ, एउटा भौतिकता। भौतिक भन्नाले कृषि, वाणिज्य, शिक्षा, स्वास्थ्य, राष्ट्रका विभिन्न अङ्गहरू, यी सबै भौतिक विज्ञानभित्र पर्दछन्। अध्यात्मले यो राम्रो महल त दियो, हामी भौतिकताले महल दियो, तर त्यो महलभित्र सुख शान्ति आनन्द केले दिन्छ त भन्दा अध्यात्मले दिन्छ। भौतिकताले 84 व्यञ्जन जुटाइदिन्छ, तर भोक लगाउँछ अध्यात्मले। भौतिकताले नारा लगाउन सिकाउँछ, जिन्दाबाद मुर्दाबाद गर्ला, तर अध्यात्मले प्रार्थना गर्न सिकाउँछ, शरणागत दीनार्थ भन्न सिकाउँछ, त्यो हो अध्यात्म। भौतिकताले आफू सम्मानित हुन सिकाउँछ। आज मुलुकमा कुर्सीको तानातान भइराखेको छ। भौतिकताले आफू सम्मानित हुन सिकाउँछ भने अध्यात्मले अर्कालाई सम्मान गर्न सिकाउँछ। भौतिकताले आदरणीय महानुभावहरू शिक्षा प्राप्त हुन्छ भने अध्यात्मले संस्कार प्राप्त हुन्छ। रावण रामभन्दा विद्वान थिए। जटा कटा हसम भ्रमम भ्रमम निलिम्प निर्झरी आदि आदि भुजङ्ग प्रयास छन्दमा लेख्थे। तर हजुरहरू यहाँ जति हुनुहुन्छ, कसैले छोराको नाम, नातिको नाम रावण भन्ने राख्नु भएको छ? नाति भन्ने राख्नु भएको छ कि छैन? नातिको रावण भन्ने नाम किन? त्यो त ब्राह्मण थियो। म्याग्दीको माथि पुलहाश्रमम पप्रव्राज, पुलहाश्रममा जन्मिएका थिए। पुलस्त्य, विश्रवा, रावण पनि ती जन्मिया थियो। भनेपछि किन रावणको नाम नराखिया त भन्दा शिक्षित थिए, संस्कारित थिएनन्। अध्यात्मले संस्कार दिन्छ भने भौतिकताले शिक्षा प्राप्त हुन्छ। त आदरणीय महानुभावहरू, त यो शरीर भौतिक पक्ष हो। शरीरलाई सारा कुरा राष्ट्रमा चाहिन्छ, तर यो शरीरलाई चलाउने अध्यात्म भनेको आत्मा हो। त हामी यो दर्शन र मान्यताप्रति हामीहरू यदि दृढ भएर अगाडि बढ्यौँ भने हाम्रो त्यो पार्टी, हाम्रो त्यो सङ्गठन सफल भएर जान्छ। त आदरणीय महानुभावहरू, हजुरहरूलाई हाम्रो तर्फबाट म सन्त समाजको संस्थापक महासचिव भएको र World Hindu Federation International Executive Member Indonesia बालीदेखि निरन्तर रहेको हैसियतले हाम्रो तर्फबाट, विश्व हिन्दू सङ्घको तर्फबाट र सन्त सभाको तर्फबाट पूर्ण सहयोग र साथ रहन्छ। तर यस शर्तमा साथ रहन्छ, भोलि यो पार्टी गएर अर्को पार्टीमा विलय हुनु भएन। अर्को कुरो, अहिले हामीहरू धेरै राजाका बारेमा पनि हामीहरूले अझै चिन्तन गरौँ। म त हजुर हाम्रो पहुँच होला नहोला, बालकृष्णजीहरूको सुरेन्द्रजीहरूको पहुँच छ। त्यसो हुनाले राजालाई पनि हामीहरूले पहिले नै राजाका कुरा प्रष्ट के हुन् त राजाको भनाइ। त आदरणीय महानुभावहरू, हिजो अस्ति अब अचानक हतार हतार कुम्लो बोकेर नागार्जुनतिर गए, भोलि हामी ल्याउँछौँ फेरि त्यसै गरिदिएलान्। अब ओली कत्रो कत्रो आन्दोलन हुँदा पनि हडबडाएका छैनन्। अब यत्रो इतिहास पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको राजा 2-4 हजार कराउँदा आत्तिएर नागार्जुनतिर पस्छन्, कहिले कहिले दिल्ली जान्छन्। वास्तवमा राजाले पनि आफ्नो खानपानदेखि लिएर सारा चिजलाई सुधारेर कमसेकम नराणाम च नराधिप त्यो भगवान स्थानमा बस्नु पर्यो नि। राजालाई राख्दा पारसलाई कुन ठाउँमा राख्ने? बैंककमा, फुकेटमा मेरो भगवत धाम सनातन मन्दिर छ। हजुरहरूलाई पनि म निम्ता दिन चाहन्छु, बैंकक, होयङ, कसमैमा हामी त्यहाँ नेपाली विद्यार्थीहरू जो म्यानमारबाट आए उनीहरूलाई पढाइराखेका छौँ। त्यसो हुनाले पारसलाई कुन ठाउँमा राख्ने, अब अर्का पनि तयार भइसकेका छन् धीरेन्द्र। त्यति बेला रामलाई 18 वर्षमा राज्याभिषेक गरेका थिए युवराजमा। त यस अर्थले अर्को नाति युवराज पनि तयार छन्, त्यता पनि सोच्ने हो कि बालकृष्णजी। यस अर्थले हामी जे काम गर्छौँ त्यो भोलि गएर तुइएर नजाओस्, अर्काले यसबाट गलत फाइदा नउठाओस्। यो पार्टी आज र भोलि हामी जुन निर्माण गर्दैछौँ, नामाकरण गर्दैछौँ, वास्तवमा यो यस्तो पार्टी होस्, बालकृष्णजीको झोला बोक्न म पनि तयार हुन सकौँ। हेर्नु, यस्तो पार्टी सुरेन्द्रको झोला वशिष्ठ पनि बोक्न तयार हुन सक्नु पर्यो। यस किसिमको मर्यादा, आदर्श र हाम्रो यो पार्टीमा बोल्ने मान्छेको भाषा, खानपान, चरित्र, ती आठवटा गुण जुन सङ्गठनकर्तामा हुन्छन्, बरु ती टिपोट गरौँ हामी एक दिन। ती आठवटा गुण सङ्गठनकर्तामा हुने आठवटा गुणलाई हामी प्रशिक्षण गरौँ। हाम्रा कार्यकर्तालाई हामी पहिले प्रशिक्षण दिउँ। आदरणीय महानुभावहरू, हामीहरूले सानामा राम्रो म पढेको हुनाले हामी हरेक व्यक्तिका मनमा के लाग्छ भने मै राम्रो होला, पढाउँदै कपुरी क भन्दै भन्दै राम्रो म भनेको हुनाले हामी आफूलाई मात्रै राम्रो ठान्छौँ, आफूलाई मात्रै मूल वक्ता मान्छौँ अनि आफू मात्रै नेतृत्व लिन चाहन्छौँ। त यी कुराहरूलाई पन्साएर अभिमान शून्य भएर हामी समर्पण भावनाले निष्ठापूर्वक दृढ विश्वास लिएर अगाडि बढौँ। अहिले भनेको यो पार्टीको आवश्यकता छ। ठिक समयमा तपाईँहरूले सुरुवात गर्नुभएको छ र वास्तवमा हाम्रो यो चैतलाई नै विक्रम सम्वतको र सृष्टिको बिहानी पनि आजैका दिनलाई मानिन्छ आदरणीय महानुभावहरू। र यो सृष्टिको बिहानीमा आज तपाईँहरूले पवित्र भूमिमा बागमती नदीको किनारमा आएर सबै हजुरहरू पशुपतिनाथतिर फर्किएर आज यो कार्यक्रमलाई सुन्ने काम गरिराख्नु भएको छ। र अन्तमा म सफलताको कामना गर्दै र भोलि हामी त्यो पार्टीमा आउने नआउने भन्ने बारेमा तपाईँहरूको सङ्गठन क्षमता, शक्ति, केवल गाली गलौज मात्रै पनि लिएर नजाउँ। हामी भ्रष्टाचारका मुद्दालाई अगाडि बढाउनु नितान्त आवश्यक छ आदरणीय महानुभावहरू। यदि यो सरकारलाई गिराउने हो, हाम्रो आन्दोलनलाई सशक्त सफल बनाउने हो भने हामीहरूले सबभन्दा बढी भ्रष्टाचार र बेरोजगारी समस्यालाई लिएर अगाडि बढ्यौँ भने मजदुरहरूले पनि साथ दिन्छन् र भ्रष्टाचारबाट सारा जनता हार्दिक भएका छन्। आदरणीय महानुभावहरू, यसतर्फ हामी अगाडि बढौँ। र मैले यहाँहरूलाई हरेक एजेन्डा दिन चाहेको होइन। मैले मेरा भावनाहरू, उद्गारहरू, वास्तवमा मेरो जीवनमै पहिलो पटक यस किसिमको कार्यक्रममा म सहभागी हुन पाएँ र आयोजक महानुभावहरू जसले यहाँ निम्ताउनु भयो, बत्ती बाल्ने सुअवसर दिनुभएको छ, यसका लागि मेरो हृदयदेखि नै म साधु साधु धन्यवाद दिँदै मेरो सङ्गठन र आफू समेत यसमा समर्पित भावनाले लाग्ने वचनबद्धताको साथमा मेरा वाणीहरूलाई यत्तिकैमा विराममा दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।